फोनको क्यामेरा त खतरा फुटेछ नि। पुमोला गेम्पा।
स्ट्रबेरी यहाँ रहेछ।
क्यानोपी 3 को रेस्ट गर्ने ठाउँ हो, जहाँ चाहिँ यहाँ हेर्नु ल, क्या दामी छ। यता माथि माथि जाँदैछु म चाहिँ। यो चाहिँ मेरो मायालुलाई यो फुल चाहिँ ल।
Pumola Gompa, there is a sacred site where you will find the
छिप्तै स्याब्जे यहाँ आइपुगेको छु म चाहिँ, यहाँ छु अहिले। यो छोर्तेनको अगाडि चाहिँ यहाँ छु हो। ओए, म अस्ति जिमलाङसो क्याम्पिङ आएको थिएँ र यहाँबाट बाटो रहेछ, यो ट्र्याक ट्रेक गर्नुपर्ने छ। हामीहरू चाहिँ अहिले कहाँ छौँ भने पुमोला नपुग्नु अगाडि त्यसो छोर्तेन छ, त्यहाँ आइपुगेको छौँ। थार्ड यो पनि उता सेलुने साइडकै हो रहेछ, त्यता जानेको ट्रेल हो रहेछ यो पनि। यो ट्रान्स भुटान ट्रेल अरे। यहाँबाट चाहिँ भनेको थियो कन्टिन्यू। आइसक्नु आँटेछ।
भिजेर चुर भएछ, अहिले छाता ओढौँ भनेर नमानेको नि त। तामाङडु।
सबैलाई कुजुजाङबो र welcome back to my channel। र अहिले चाहिँ भने म बुद्ध पोइन्ट जाँदैछु पुमोलाको ट्रेलबाट। र तपाईँहरूलाई होइन, अघि नै प्रिभ्यूमा देखिसक्नु होला सिनहरू कति राम्रो राम्रो छ र अझै राम्रो आएर देख्नुको लागि चाहिँ फुलसम्म हेरिदिनु होला। र मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई होइन, कमेन्ट गरिदिनु होला र मन पऱ्यो भने लाइक एन्ड सेयर पनि गरिदिनु होला। र यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन, सब्सक्राइब गरिदिनु होला। र पुमोला फजादिङ जङ्सनबाट चाहिँ हामीले चाहिँ पुमोलाको वे टेक गऱ्यौँ। अहिले चाहिँ भने हाम्रो यहाँ माथि आइपुगेर क्यानोपी नम्बर 2 मा आएर रेस्ट गरेको थियौँ। र साथीले चाहिँ भिडियो बनाउँदै आउँदाखेरि अघि खत्तम गरेछ। के गरेछ भन्दाखेरि फोन छ नि, फोन झारेछ। यी फोनको क्यामेरा त खतरा फुटेछ नि, दुःख भइरहेछ। क्यानोपी 4 क्यानोपी छ अरे, रिन्चेनजीले भन्नुहुँदै थियो हो। सो दुईवटा अलरेडी क्रस गऱ्यौँ र अब चाहिँ थर्ड र फोर्थ छ। र यहाँ साथी पनि निकै गलेछ।
त्यसो भएर अलिक हिँड्न सकिँदैछ, काँडो भइसक्छ त।
हाम्रो चाहिँ के भन्दा अलिकति हिँड्ने बानी हराएछ, अलिक साह्रै पर्दैछ, तर पनि अरूहरू त छिटै हिँडिरहेको छ। त्यही हो, कस्तो हुन्छ। र मलाई चाहिँ यहाँ मिस रिन्चेनले भन्नुहुँदै थियो, यहाँ माथि पुमोला गेम्पा छ अरे, त्यो गेम्पा नपुगिने लेफ्ट टेक गर्नु भनेर भन्नुहुँदै थियो। सो जाँदैछौँ। तपाईँहरूलाई यति नै सिटी लाइफबाट अलिकति टेन्सन, तपाईँलाई स्ट्रेसहरू छ भने नेचरमा इमर्स गर्नु होला, नेचरमा जानु होला, नेचर हिल्स है।
स्ट्रबेरी यहाँ रहेछ।
यो चाहिँ वाइल्डको स्ट्रबेरी हो। यो देख्दा त अलिक ठुलो छ यहाँ।
यहाँ रहेछ, यहाँ ट्याप्पै रहेछ यहाँ।
होइन, झ्याङ्ग नै फलै छ यो।
यो फल हेरौँ।
यहाँ चाहिँ यो चाहिँ स्ट्रबेरी हो वाइल्डको। तपाईँहरूले खानु पनि सक्छ र म यो खाइदिउँ हो। यस्तो यस्तो गरेर मिठो हुन्छ। अघि पनि मैले तपाईँहरूलाई स्ट्रबेरी त देखाएँ हो।
यहाँ त ठुलो
यहाँ रहेछ। र कता हो? यो चाहिँ खानु मिल्छ। खाइदिउ। अघि मैले खाएँ, यो चाहिँ साथीलाई। तपाईँहरू जङ्गल हिँड्दैछ भने भोकले चाहिँ नमर्नुलाई चाहिँ यस्तोहरू नै अलिक सिकिराख्नु होला। लाइफ स्किल हो यो, वाइल्ड स्ट्रबेरी हो, तर होइन, तर जुन पायो त्यही नखानु होला, तपाईँले चिन्यो भने मात्रै खानु होला।
यो वाइल्ड स्ट्रबेरी चाहिँ होइन, यो सेम नै हुन्छ क्या, हामीले त्यो हाइब्रिडहरू रोपिन्छ नि त, फ्लावर पट हुन्छ, यस्तो सेम नै हुन्छ। यो प्लान्ट अब एक्ज्याक्ट सेम नै हुन्छ, तर यो स्ट्रबेरी के भन्नु फ्रुट्स चाहिँ अलिकति सानो हुन्छ नि त यसको चाहिँ। ओ काफल हो,
यसको नाम भनिदियो के हो यो?
This is काफल है। काफलको दाम खानुहुन्छ भने एकदम खानुहुन्छ, तर अहिले चाहिँ भने के भने सुकिसकेको छ, किन म्याच्योर भइसकेको छ।
खानुहुन्छ यो चाहिँ?
यो पहिला हुन्छ खानुहुन्छ, अहिले झ्याङ मात्रै छ तर सुकेछ।
यस्तो हुँदो रहेछ।
हामीलाई त यो यहाँ उयो न एउटा कान्छा भाइले नि जितिरहेको छ, कान्छा भाइले नि तिरी कुदिरहेको छ।
उयो कान्छा एउटा आएको रहेछ यहाँ त। यो गल्दैन रहेछ यो चाहिँ।
यहाँ हाम्रो साह्रो परिरहेको छ। आऊ छिटो आऊ त छोरा त, आऊ आऊ। हेर्नुहोस् त, यहाँ हामीले जङ्गलमा के भेट्यौँ, रोज भेटेछौँ, पिङ्क रोज। यहाँ हेर्नुहोस् रोज।
हेर्नुहोस् न, जङ्गल हुँदो तपाईँहरूले खाले खालेको फुलहरू भेट्नु सक्छ, तपाईँहरूले फ्लावर्सहरू चाहिँ टाइप्स टाइप्सको भेट्नु सक्छ।
पसिनामा पौडी खेलेर आइरहेछ कोही कोही चाहिँ, यहाँ टाउको हेर्नु न। अब चाहिँ होइन थर्ड क्यानोपीमा आइपुगेछौँ हाम्रो। हाम्रो चाहिँ अहिले चाहिँ खुरुखुरु हिँडेको छैन, किनभने फुलहरू भेट्छ, फुलको फोटो खिच्यो हो, अब यो भिडियो बनायो, गफ गरेर साथीसँग उयो भिडियो बनाउँदै आइरहेको छ। तर साथी अनि खास खुरुखुरु हान्छ चाहिँ साह्रो टाइम टेक नगर्दो रहेछ हाम्रो छिटो हिँड्नेहरूलाई चाहिँ। सो हेर्नुहोस् न, एकदम दामी छ। यो चाहिँ थर्ड क्यानोपी हो। सो टोटल चाहिँ 4 क्यानोपी छ अरे हो यता। वाउ, एकदम दामी छ। र यो चाहिँ यहाँ क्याम्प 3 को क्यानोपी 3 को रेस्ट गर्ने ठाउँ हो, जहाँ चाहिँ होइन दामी भ्यू पनि छ, भ्यू र एउटा भ्याली पनि रहेछ यहाँ। यहाँ सानो पानी पनि छ। यहाँ हेर्नु ल, क्या दामी छ। म चाहिँ यता माथि देखाउँछु ल, कस्तो के छ। घोडाहरू बाँधेको रहेछ, फ्री पो छ। यता माथि माथि जाँदैछु म चाहिँ। ल कुदिदिउँ न। कहाँ हो कहाँ, म त हराएछु जस्तो। ए गोठ पर्छ। चाहिँ हाम्रो म पुमलाको ट्रेलमा थर्ड क्यानोपीमा आइपुगेको छौँ। र जहाँ चाहिँ भने तपाईँले भ्याली भेट्दैछ, एकदम दामी छ भ्याली चाहिँ हो। र यो भ्यालीमा चाहिँ अहिले अलिकति बर्खा भएर अलिकति हिलो पनि छ, यहाँ हेर्नु देख्नु सक्छ हो। र एकदम दामी छ है, हेर्नुहोस् घोडाहरू पनि ठक्कसँग रहेछ यताउति, तर पुरा पानी पानी छ क्या। हेर्नुहोस् पुरा कुहिरो लागिरहेछ यताउति चाहिँ। यो साथी चाहिँ पुरा बिजी भयो क्या, तर फोनमा खोइ गर्लफ्रेन्डसँग च्याट गर्दैछ कि के गर्दैछ, मलाई ध्यान नै दिएको छैन। हौ सर, किन बाल नदिएको? कोही माकुरीसँग च्याट गरेको कि के हो? हामीलाई पनि भन चुप्पु, केही माकुरीसँग च्याट गरेको जस्तो छ। कोही कोही मैले बोलाउँदा ध्यान नै दिँदै छैन मलाई हो। उयो हेर्नुहोस् कस्तो लाग्दैछ र यहाँ आइपुग्यो। अब कस्तो लाग्छ?
अलि गर्मी हरायो, अब चाहिँ त्यसै बाटो भइदियो झन् खुसी हुन्थेँ म। तर उकालो जस्तो छ यहाँ विचार हेर्दाखेरि
खास होइन ट्रेकिङ जाने मान्छे त यस्तो भन्नु त सुहाउँदैन होइन, तर पनि ठिकै छ। आज फर्स्टचोटिको लागि माफी दिउँ, फेरि फेरि यस्तो कुरा गऱ्यो भने चाहिँ कुनै बेलामा बाटोमा गोदेर छोड्नु पनि सक्छु।
उकालो छ अब चाहिँ। ठिक छ, हामी गइन्छ, नो प्रब्लम।
ल जाऊ हुन्छ। यहाँ तपाईँले यहाँ साइनबोर्ड पनि भेट्न सक्छ, वे टु पुमोला भनेर। र साथी हिँड्ने हो। र यहाँ चाहिँ म तपाईँलाई एउटा के के देखाउने छु, कसले होइन आगो लगाइदिएछ। खासैमा यस्तो रुखहरूलाई आगो लाउनु चाहिँ हुन्न, हेर न छ एलएफ रुखलाई यस्तो आगो लगाएर हुँदैन नि, हेर न आगो लगाइदिएछ कसले। यसो चाहिँ नगर्नु होला तपाईँहरू थियो होइन, ट्रेल हुन्छ जाँदैछ भने होइन।
सबैलाई स्वागत छ हाम्रो ब्लगमा। र आज चाहिँ हामी पुरा बुद्ध पोइन्ट निक्लिने प्लानमा छौँ र हामी चाहिँ पुमोला ट्रेकिङमा जाँदैछौँ अहिले चाहिँ
ट्रेल पुमोला ट्रेलबाट
पुमोला ट्रेलमा। र हामी आधी बाटोसम्म आइपुग्यौँ होला।
साथी छैन, फर्स्ट टाइम आयो दुईजना, अरू पनि जाँदैछन्।
हाम्रो चाहिँ अनलाइन गाइड छ।
अनलाइन गाइडले भन्दै थियो, खोइ कहाँदेखि घुम्नुपर्ने।
छ, फोटोहरू चाहिँ पठाएको छ हो, फोटोहरू डाइरेक्सनहरू दिएको छ।
पसिनाले नुहाए जस्तो भइसक्यो हामीलाई।
त्यही त, त्यहाँबाट
उकालो बाटो कस्तो छ देखाइदियो नि, यहाँ कस्तो।
यस्तो हिलो हिलो छ। तर न वर्थ छ है बाटो चाहिँ होइन, यस्तो बाटो भयो भने नि तपाईँहरूले सिनहरू चाहिँ एकदम दामी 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 भेट्छ।
घोडाहरू हिँडे जस्तो।
ऊ तल आउँदैछ। आ गर। जङ्गलमा चाहिँ वाइल्ड भएर हिँडिरहेको छौँ है हामीहरू चाहिँ अहिले। हामीहरू दुईजना मात्रै छ जस्तो गरेर, तर अब ट्यापै छ मान्छे, तर बाल छैन। यो चाहिँ मेरो मायालुलाई यो फुल चाहिँ ल। थर्ड त यो मुनि त्यो भ्याली भएको ठाउँमा थियो नि त थर्ड क्यानोपी। यो चाहिँ सरी फोर्थ हो रहेछ। सो यो चाहिँ लास्ट हो। अब यहाँ माथिबाट चाहिँ पुमोला नपुगेको अगाडिबाट छोर्तेनबाट चाहिँ हाम्रो चाहिँ लेफ्ट टेक गर्नुपर्छ। नम्बर 4 हो यो चाहिँ लास्ट क्यानोपी, पुमोला गुम्पाहरू नपुगेको अगाडि। सो त्यही हो, अब अघि नै भने देखाएर चाहिँ बाटो चाहिँ यस्तो पनि छ, हिलो गाडी, गाईको गोबरहरू।
गाई गोरु हिँडाएर।
जङ्गल हो नि त यो त।
नि।
जङ्गलघारीमा यस्तै हो। नुइ जहाँ छ भनेर भन्छ हाम्रो अब जोङ्खा भाषा हो र हाम्रो नेपालीले चाहिँ गोठ भन्छ नि, गोठ खर्क। त्यो गोठ खर्कहरू छ नि त, त्यहाँ चाहिँ गोठ पनि रहेछ, त्यहाँ मान्छेहरू पनि थियो, घोडा गाईहरू थियो त्यता हुँदै। र त्यता हुँदै गाईहरू यता चर्नको लागि, सरी, हिक्का पाइरहेछ। कसले मिस गर्यो मलाई भन्नै नमिल्ने। त्यो एकदम।
कान्छीले मिस गरेको होला नि।
अब मिस गर्ने कान्छी पनि त हुनु पऱ्यो नि त।
दुःख।
दुःख छ।
माथि ढुङ्गा राखी
हाँस्न परेछ।
खोलाहरू छ।
लडाएर मुनि पानीमा चुबिन्छ है। यसो त अन्त।
On the right side, just before reaching Chorten and below the Pumola Gompa, there is a sacred site where you will find the footprint of a horse. This footprint is believed to belong to the horse of Guru Rinpoche.
त्यो छोर्तेनमा पुग्नु आँट्यो। यहाँसम्म चाहिँ पुमोला ट्रेलको बाटोहरू होइन, प्रब्लम केही छैन, मान्छेहरू ट्याप भेट्छ। अब त्यहाँबाट उता जाने चाहिँ सायद हामीहरू दुईजना मात्रै हुन्छ होला, र अलिकति च्यालेन्जिङ हुन्छ, तर प्रब्लम छैन। मैले होइन त्यो कल गरेर सोध्छु, के प्रब्लम भयो भने उता रिन्छेनजीलाई कल गरेर सोध्छु, नम्बर पनि मैले मागिराखेको छु, इनकेस होइन बाटोहरू भुल्यो के भयो भने, किनभने जङ्गलको बाटो हो, ख्याल गर्नुपर्छ हामीले, नभए साह्रो पर्छ नि त। र त्यही हो। र यहाँ माथि चाहिँ छोर्तेन चाहिँ वे टु पुमोला अरे हो। यहाँ म्याप जस्तो गरेर देखाएको छ। हाम्रो चाहिँ यहाँ आइपुगेको छु, म चाहिँ यहाँ छु अहिले, यो छोर्तेनको अगाडि चाहिँ यहाँ छु हो। सो यो बाटो हो रहेछ हामीहरू जानुपर्ने बुद्ध पोइन्ट, यो बाटो हो रहेछ यता, किनभने यहाँ हेर्दाखेरि अनि यहाँ फेरि एउटा रहेछ काउसेड छ। ए, यो चाहिँ गाईगोठतिर जाने रहेछ, त्यो नजाने। यो चाहिँ छेलुना हो रहेछ, छेलुना जिमिना। ओए, त्यो हाम्रो अस्ति हेरेको थियो नि त जिमिलाङ्सो। त्यो हाम्रो अस्ति जिमिलाङ्सो क्याम्पिङ गएको थियौँ र यहाँबाट बाटो रहेछ, यो ट्र्याक ट्रेक गर्नुपर्ने छ। यो त यो पनि छेलुना दमना पाङ भनेर उताको हो रहेछ। र हाम्रो चाहिँ भने अब यो ट्रेल ट्रेक गर्नुपर्छ। र पुमोला चाहिँ यता पुमोला फाजिदिङ। सो यो चाहिँ हाम्रो ट्रेक गर्दैन अहिले। सो हाम्रो चाहिँ अहिले यो वे जानुपर्छ फाजिदिङ।
यताबाट होइन?
अँ, यो हो रहेछ, यताबाट हो रहेछ। अघि त म पुरा कन्फ्युज भएको थिएँ नि त। यो
झन्डै मलाई गाईगोठतिर लागेको रहेछ।
हाम्रो त यो बाटो सोचेर त यता जाँदा गाईगोठमा पुग्ने रहेछ। र हेर्नुहोस्, हामीहरू चाहिँ अहिले कहाँ छौँ भने पुमोला नपुग्नु अगाडि त्यसो छोर्तेन छ, त्यहाँ आइपुगेको छौँ। र तपाईँहरूलाई म यहाँबाट चाहिँ भनौँ, वे ट्याप्पै छ नि त, फाइभ डाइरेक्सन जस्तो छ र त्यो चाहिँ कता कता जाने म भन्छु। र तपाईँहरू उँधोबाट होइन, पुमोलाको ट्रेलबाट आउँदा चाहिँ यो बाटोबाट यहाँ निस्किन्छ। सो अब फर्स्ट भन्छु, योबाट अब सिधा उँभो गयो भने चाहिँ this is the Pumola Phajoding trail हो। सो सेकेन्ड वान छ, यहाँ साथी उभिँदैछ, यहाँबाट उता जानु छ। यो गयो भने चाहिँ कता पुग्छ भने उताबाट जिम्लाङ्सो भनेर सुनेको छ होला, उता छेलुने, उता के भन्नु जिम्ने साइड हो। र त्यता जानेको एउटा बाटोहरू छ, त्यो यो ट्रेलहरू छ एउटा सेकेन्ड वान। अनि थर्ड वान उता छेलुना साइड भनौँ, उता जिम्लाङ्सो साइड छ, यो हो ट्रेल थर्ड। यो पनि उता छेलुने साइडकै हो रहेछ, त्यता जानेको ट्रेल हो रहेछ यो पनि, यो साइड हो। अनि फोर्थ चाहिँ यहाँ एउटा गाईगोठ जाने रहेछ है। हामीले चाहिँ अघि बुद्ध पोइन्ट जाने चाहिँ यो बाटो सोचिरहेको थिएँ, यो बाटो।
यो बाटो चाहिँ गाईगोठ जाने रहेछ, नुई जाँचा रहेछ। गाईगोठ भनौँ न, हामीले चाहिँ गाईगोठ भन्छ नि त। अब जोङ्खाबाट चाहिँ नुई जाँचा भन्छ, खर्का त्यता जाने रहेछ। अनि लास्ट अब बुद्ध पोइन्ट जाने ट्रेल चाहिँ कता रहेछ भन्दाखेरि यहाँ माथि यहाँ एकजना केटा र केटी छ नि, यहाँबाट यो यहाँबाट जानुपर्छ। यो चाहिँ बुद्ध पोइन्ट जाने ट्रेल हो है। सो हाम्रो चाहिँ यहाँ आएको के भन्नु, आज चाहिँ हाम्रो यहाँ आइपुग्दाखेरि पुरा कुहिरो लाग्यो हो। अलिक सिन राम्रो गरेर क्याप्चर पनि गर्नु सकेको छैन, यस्तै छ हो। हेर्नु होला, यस्तो कुहिरो लागिरहेछ हो। र त्यही हो, अब हाम्रो चाहिँ यहाँ अलिक के के खाएर चाहिँ यहाँबाट अब भाइ हामीलाई लाग्थ्यो यो पुमोला गोम्पा त अलिक टाढै छ होला नि त, यहीँ नै रहेछ नि त। हेर न, हाम्रो यहीँसम्म आयौँ हामीले। अब के भन्नु, नेसनल ड्रेस लिन नि त, त्यो हुँदाखेरि अब हामीलाई यहीँ नै आइपुगेर यो भिजिट नगरी नै हामीले जानुपर्ने भइरहेछ क्या। यहीँ नै रहेछ है पुमोला गोम्पा। होइन, मैले टाढै जस्तो लागिरहेको थियो नि त, अब सोचेको थिइनँ त यति नजिक छ भनेर, यहीँ नै पो रहेछ। अब जेसुकै छ होइन, रिग्रेट नगरिकन यहाँ अब रेस्ट गरेर के के खाएर चाहिँ बुद्ध पोइन्ट जाने। चल भैया चल। रेस्ट गर्यो, के के खायो हो। र अब चाहिँ हाम्रो लाग्यौँ, हेरौँ। ट्रान्स भुटान ट्रेल अरे यी। अब यहाँबाट चाहिँ भन्दै थियो कन्टिन्यू बुद्ध पोइन्ट नपुग्दा यस्तो मार्कहरू छ अरे हो, ट्रेल्स बाटो मार्क गरेको, त्यो बाटो नछोडी जानु भनेर भन्दै थियो। र त्यही हो, जाँदैछौँ है। पिल्से? साथीहरूले निकै यो रुखको नाम चाहिँ पिल्से रे। ल, अब हाम्रो चाहिँ बाटो लाग्यो। यहाँ हेर्नुहोस् हो, यहाँ अलिक क्लियर भएको छ। हेर्नुहोस् न, यस्तो छ। हाम्रो चाहिँ यो डाँडै डाँडा जानुपर्छ, बाटो चाहिँ यो डाँडै डाँडा हो, यसै जानुपर्छ। यो डाँडा निस्केर चाहिँ तल बुद्ध पोइन्ट निस्किन्छ। हेर्नुहोस् न, यस्तो छ है कुहिरो टक्कैसँग लागिरहेछ।
हामीले चाहिँ लन्चहरू खाइसक्यौँ। वाउ। र अहिले चाहिँ भने हाम्रो यहाँ अब होइन मोतिथाङको यता माथि हो रहेछ, तर अघि त कुहिरो लगाएर केही देख्दै थिएन, चिन्दै थिएन, अहिले चाहिँ थाहा भयो।
फेरि कुहिरो आउँदैछ।
यहाँ हामीले लन्चहरू खाइसक्यौँ हो, रेडी भइसक्यौँ हो। यहाँ यो हेर्नुहोस्, यताबाट आएको।
हामी कतादेखि आएको अघि?
सो यता मुनि चाहिँ मोतिथाङ भइगयो, ट्रेकिङ पार्क यता मुनि छ, ट्रेकिङ रिजर्भ हो। यता बाबे, यता चाङजाम्तो, बाबेसर यता यता साइड हो। अहिले यहाँ डाँडाहरू देख्दैन रहेछ। र त्यही हो, अब हामीहरू चाहिँ यहाँ आएर खानाहरू खायौँ हो। अब चाहिँ जाने हामीहरू। त्यही हो, एकदम मजा रहेछ।
हामी पनि नाच्दै
यो के भन्छ, यो ठाउँमा चाहिँ होइन, अब क्लियर भएको ठाउँमा भने चाहिँ त्यहाँसुकै भ्यू गर्नु सक्दो रहेछ है तपाईँहरूले। र आज के भन्नु, अलिक कुहिरो लागिरहेको थियो नि त, त्यो हुँदाखेरि त्यति साह्रो भ्यूहरू चाहिँ राम्रो देख्नु पाइनँ। तर पनि स्टिल then होइन, यता त कति अहिले चाहिँ भने स्प्रिङ भनौँ, अब लेट स्प्रिङ भनौँ, अब अर्ली समर भएर होइन, स्प्रिङको त्यो फुलहरू ट्याप्पै हुन्छ नि त, फ्लावर्सहरू, त्यो ट्याप्पै रहेछ र पुरा फुलहरू फुलेको भेटियो हामीले। मजा भयो भनौँ न, अब बाटोहरू एकदम ग्रिन गरेछ होइन। अहिले फेरि लिचहरू जुकाको सिजन पनि छैन रहेछ, र जुकाहरू त्यसरी पाउँदैन रहेछ, एकखेप पनि भेटेको छैन अहिलेसम्म त। सो त्यही हो, अब चाहिँ हामीलाई अब यहाँ हिँड्नुपर्छ हाम्रो चाहिँ यहाँबाट हो। र यहीँ मुनिको भ्यू कुहिरो लागिसकेको छ है। यहाँ अरू साथीहरू पनि आइपुगेछ। जाने नि नपन? रिल्सहरू बनाउनु नि केही राम्रो भइदिएन क्या, यो वेदर बिग्रेर अलिक बोरिङ भइदियो नि त। सो अब यस्तै जाने। सो हातमा चाहिँ ब्याकअप बोकिरहेको छ, किनभने मेरो फोनको चार्जर चाहिँ धेरै थाम्दैन नि त, किनभने क्यामेरा जति युज गरेँ त्यति साह्रो फोन ब्याट्री चाहिँ ड्रेन हुँदैछ। किनभने यहाँबाट भ्यू गर्न दामी हुन्छ, जम्मै कुहिरो लागेको छ अहिले चाहिँ, कुहिरो लागेर केही पनि देख्दैछैन यो साइडमा चाहिँ। यसो नि अब बाटो यत्रो ठुलो छोडेर। अरू ब्रदर्सहरू पनि आएको रहेछ। फोटो खिच्ने? हँ? होस्। र अब चाहिँ हामीले यहाँ रेस्ट गऱ्यौँ, बाटो लागेको। हेर्नु न, क्या दामी सिन हुन्छ त हौ। पुरा कुहिरो लगाएर केही पनि देख्दैछैन है। यहाँ अगाडि हेर्नुहोस् न, कुहिरो कस्तो गइरहेछ यहाँ। क्यामेरामा त निस्किँदै छैन होला, कम्ती पनि निस्किन्छ नि त। अब हाम्रो नर्मल आइसमा त कुहिरो चाहिँ खतरा लागिरहेछ यहाँ। कुहिरो मुभ गरेर पनि देखिरहेछ। ल्यान्ड डिमार्केसनहरू छ न, यहाँ रहेछ। ट्रान्स भुटान ट्रेलहरू हो। एकदम क्लाउडी भएर सिन कहाँको पनि देखाउन सक्दैन मात्र होइन, यो ठाउँको मात्रै देखाउन सक्दैछ। यो चाहिँ पाम भनौँ न, एउटा चौर रहेछ, एकदम दामी छ। सो हेर्नु है, चिल्लो ठाउँ छ, रुखहरू पनि केही छैन, स्रब छ, स्मल स्मल स्रब छ। यहाँको अल्टिट्युड चाहिँ कति छ थाहा छैन।
कता कता हो यहाँदेखि?
बाटो यसै होला।
हँ?
यसै होला।
कसरी यसै?
किन मोतिथाङ यता होइन, यता भयो भने मोतिथाङ पुग्छ नि त। हाम्रो बुद्ध भवन जानु पऱ्यो नि त। अब मोतिथाङ यता भएपछि यता के हुन्छ, चाङजाम्तोहरू हुन्छ। अनि हाम्रो चाहिँ चाङजाम्तोको पनि राइट साइडको भित्ताबाट यता पर होइन।
नि हाल्दा त्यसो
अलिक क्लियर भयो। ओए, घोडाहरू।
कुहिरो लागेर कता हो कता जान्छ नि त। सो त्यही हो, अब जाँदैछौँ। यतै जस्तो लाग्छ बाटो चाहिँ। गुगल म्याप हेऱ्यौँ, गुगल म्याप पनि राम्रो क्लियर गरेर देखाउँदैछ। नेटवर्क पनि त्यस्तो राम्रो नभएको छ नि त। आम्माम, कत्रो चिसो, पुरा जाडो भइरहेछ है। म चाहिँ गरम हुन्छ यस्तो सर्ट लगाएको थियो, ज्याकेट ल्याएको थिएँ। त्यही त।
उसले ज्याकेट ल्याएको भएर त्यो के भन्नु, त्यो पानी भन्दा तातो। ज्याकेट लगाएको, ज्याकेट त यस्तो थियो।
तर अलिकति होइन, हावाले ज्याकेट समरको ज्याकेट हो नि त, कहाँ त्यो ज्याकेट।
भाइ, गर्मी भइरहेको थियो।
यहाँ हेर्नुहोस् है, साथीको जुङ्गामै आइस हुन आँटेछ है। यति साह्रो चिसो भइरहेछ क्या, एकदम चिसो भइरहेछ, पुरा जाडो भयो। यहाँ सिन कति कति दामी थियो, खत्तम भइदियो है, पानी पनि कुहिरो लागेर। यही छ सिनहरू पनि।
होइन, यो उयो छ सेतो मार्ग। सेतो मार्ग उयो छ। सेतो मार्ग उयो छ। लु भयो होला यो। मात्रै छोडेँ।
हेर्नु नि, पानी परेको जस्तो पनि भएको छैन कि। अब यति भिजेछ यो। हावा बेसी नि त यो। कुहिरोमा चाहिँ पानी रहेछ, त्यो चाहिँ भिजिसकेको छ, हेर्नु न। बाटो हराएर के हुँदैन, उता केही देख्दैछैन नि त, टाढो हो। त्यो अगाडि मात्रै देख्छ अनि ल्यान्डमार्क पनि देख्दैछैन हो। राम्रो उता त खोज्दै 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 जाँदैछ हाम्रो चाहिँ। हेर्नु न। यहाँ छ। साथीले के मास्टर छ, हेरेर केही देख्दैन। त्यो हुँदाखेरि बाटो चाहिँ रङ वेमा जानेको हाई चान्स हुन्छ, प्रोबेबिलिटी हाई हुन्छ। र अलिक होसियार गर्नु। अनि के हो, कुहिरो लागेर हावा बेसी आइयो नि। छ, क्लाउडले पुरा कभर गरेको छ। सिन त कतै दामी थियो नि, दामी मिस भयो।
हावा चाहिँ यसरी देख्छु। पानी उताबाट आएको आएकै छ, हावा मात्रै आउँदैछ। अनि त्यो कुहिरो भएर पुरा पानी भिजेर झुर भएर चाहिँ अहिले छाता ओढौँ भनेर नमानेको नि त। तामाङ।
दुईवटा बाटो त कता छन्? दुईवटा होला। फेरि के दामी छ कसमा। अहिले चाहिँ कुहिरो अलिक हराएर के क्लियर देख्छ। अघि यस्तो माथि डाँडा हुँदा हिजो नि के दामी हुन्थ्यो सिन नि। So finally 7 and a half, 7 hour 20 minutes नि हो, यतिमा चाहिँ हामीहरू यहाँ आइपुग्यौँ। सो 7 hour 20 minutes माथि हाम्रो रेस्ट गर्दै गर्दै आयौँ नि त, त्यति लागेको छ हामीलाई चाहिँ माथिबाट यहाँ आइपुग्नु।
र अहिले चाहिँ बुद्ध पोइन्ट आइपुगेको छौँ। यहाँ हेर्नुहोस्, आज चाहिँ first sermon of Lord Buddha हो नि त, त्यही भएर मान्छे कति आएको रहेछ है, ट्याप्पै छ। तर हामीहरू पनि यहाँ अब होइन कति राउन्ड हुन्छ, अलिक राउन्ड गरेर जाने। कति राउन्ड? Three rounds. र हामीहरू चाहिँ थ्री राउन्ड्स गरेर फर्किने। यहाँबाट गाडीमा हिँडेर जाने। सो साथीले भन्छ यहाँबाट नि हिँडेर जाने हो भन्दैछ हो। सो त चाङबाङकोतिरबाट चाहिँ हामीहरू ट्याक्सीमा जाने।
चाङजामतोकदेखि होला।
ए, चाङजामतोकबाट चाहिँ ट्याक्सीमा जाने।
र तपाईँहरूलाई भ्लग कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूले सब्सक्राइब गरेको थिएन भने सब्सक्राइब गरिदिनु होला। र त्यति नै हो र thank you so much.